राजनीतिक गतिरोध अन्त्यको पहल स्वरूप उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्दै अध्यादेशको विषय मुख्य एजेन्डा। लामो खडेरीपछि वर्षा भएसँगै किसानमा खुसियाली, हिउँदे बालीका लागि ठूलो राहत भएको प्रतिक्रिया। चीनमाथि थप 10% कर लगाउने अमेरिकाको तयारी, प्रमुख आयात हुने देशमाथि कर बढाउँदा अमेरिकामा महँगी बढ्ने विज्ञहरूको चेतावनी। र भद्रपुर गोल्डकपको उपाधिका लागि आयोजक भद्रपुर ब्लेजर्स र झापा 11 आम्ने सामने हुँदै केपी ओली कपमा आज पहिलो सेमिफाइनलको खेल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
पछिल्लो राजनीतिक गतिरोध अन्त्यको पहल स्वरूप प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाउनु भएको छ। समसामयिक राजनीतिक घटनाक्रम र सरकार सञ्चालनबारे छलफल गर्न प्रधानमन्त्री ओलीले साँझ 5 बजे बालुवाटारमा बस्ने गरी बैठक बोलाउनु भएको हो। संयन्त्रमा कंग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउबा हुनुहुन्छ। एमालेबाट भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल सदस्य हुनुहुन्छ। सरकारले ल्याएका अध्यादेश संसदबाट स्वीकृतिका लागि पटक पटक मिति तोकिए पनि प्रस्तुत हुन नसक्दा सरकार दबावमा परेको छ। अध्यादेशको विपक्षमा सत्तारूढ दल नै उभिएपछि आगामी बाटो तय गर्नका लागि संयन्त्रको बैठक बस्न लागेको हो। दल विभाजनको व्यवस्थालाई खुकुलो पार्ने गरी राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयक ल्याएर भए पनि सरकारले संसदबाट अध्यादेश पास गराउने रणनीति बनाएको छ। राजनीतिक सहमति बन्न नसक्दा सरकारले ल्याएका 6वटा अध्यादेश फेरि संसदमा पेश हुन सकेका छैनन्। आगामी फागुन 21 गते बस्ने संसद बैठकमा अध्यादेश पेश गर्ने सरकारको योजना छ।
लामो समयदेखिको खडेरी पश्चात पानी परेपछि रुकुम पश्चिम र रुकुम पूर्वका किसानमा खुसियाली छाएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण आज बिहानैदेखि कर्णाली, लुम्बिनी र गण्डकी क्षेत्रमा वर्षा भएको हो। झण्डै 6.5 महिनापछि पानी परेकाले हिउँदे बालीका लागि ठूलो राहत हुने मुसिकोट नगरपालिका 13 का किसान रणवीर खड्काले बताउनुभयो। ढिलै भए पनि वर्षा भएकाले बालीनाली फस्टाउने किसानको आशा छ। रुकुम पश्चिमसँगै लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वमा पनि झरी परिरहेको छ। सो भेगको उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात सुरु भएको छ। खडेरीले सुक्खापन बढ्दा हिमाली जनजीवन कष्टकर बन्दै गएकोमा वर्षाले राहत दिलाएको स्थानीयवासीको भनाइ छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले दिउँसो सुदूरपश्चिम प्रदेशका तराई भेगमा, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही स्थान तथा देशका बाँकी पहाडी भूभागका थोरै स्थानमा मेघगर्जनसहितको वर्षा हुने बताएको छ। महाशाखाका अनुसार काठमाडौँ उपत्यका सहित आसपासका जिल्लामा आज छिटपुट वर्षा हुनेछ।
सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु भएर आज बिहान 6.1 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्पबाट अहिलेसम्म कुनै मानवीय तथा ठूलो भौतिक क्षति नभएको गृह मन्त्रालयले जनाएको छ। नेपाल भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 2:51 भूकम्प गएको हो। सिन्धुपाल्चोकको भोटेकोशी क्षेत्रमा एक ठाउँमा भूकम्पका कारण सुक्खा पहिरो पनि गएको छ। पहिरो खसेपछि क्षति नभएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सिन्धुपाल्चोक प्रहरीका अनुसार भाग्ने क्रममा लडेर एक कैदीको हात भाँचिएको छ। 33 वर्षीय स्याङ्बो तामाङ आतिएर दुई तला माथिबाट हाम फाल्ने क्रममा घाइते भएका हुन्। उनको जिल्ला अस्पताल चौतारामा उपचार भइरहेको छ। भोटेकोशी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष निमा सोमा शेर्पाले भूकम्पको केन्द्रबिन्दु मानव बस्तीभन्दा धेरै टाढा भएकाले दुखद घटना हुन नपाएको बताउनुभयो। तुसारे स्थित भिरमा सुक्खा पहिरो झरे पनि अन्त्यतिर क्षति नभएको शेर्पाको भनाइ छ। यसअघिको भूकम्पले खण्डहर बनेका घरहरू भने थप चर्किएका छन्। भूकम्पको धक्का काठमाडौँ उपत्यकासहित देशका विभिन्न भाग तथा भारतको दार्जिलिङमा समेत महसुस गरिएको थियो। राष्ट्रिय भूकम्प मापन तथा अध्ययन केन्द्रका प्रमुख लोक विजय अधिकारीले पछिल्लो भूकम्प पनि गोर्खा भूकम्पकै परकम्पन भएको बताउनु भएको छ। भूकम्पको धक्कापछि काठमाडौँ सहितका सर्वसाधारणहरू घर बाहिर निस्किएका थिए। सुतिरहेका सर्वसाधारणलाई भूकम्पको धक्काले त्रसित बनाएको छ। भूकम्पको धक्का देशैभर अनुभव गरिएको हाम्रा सहकर्मीले जनाएका छन्।
शेर्पा समुदायले आज ग्याल्पो लोसार पर्व मनाउँदैछन्।
प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन विविध कार्यक्रमको आयोजना गरी यो पर्व मनाउँदै आइएको छ। नयाँ वर्षका रूपमा शेर्पा समुदायले 2152औं ग्याल्पो लोसार मनाउन लागेका हुन्। ग्याल्पो लोसार फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म विभिन्न कार्यक्रम गरी भव्य रूपमा मनाउने गरिएको छ। ग्याल्पो लोसार भोटका 9 राजा उदय गुङ्ग्यालका पालादेखि वसन्त पर्वका नामले मनाउन सुरु गरिएको विश्वास छ। विगतमा हिमाली भेगका 12 जिल्लामा मनाइने ग्याल्पो लोसार अहिले फैलिएर 22 जिल्लामा मनाउन थालिएको छ। शेर्पा जातिको बसाइसराईसँगै पर्व मनाउने क्षेत्रको विस्तार भएको हो। पुस 15मा गुरुङ समुदायले तमु र माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले सोनाम लोसार पर्व मनाउने गर्दछन्।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले ग्याल्पो लोसार जस्ता पर्वहरूबाट सबै नेपाली बीच एकता, सहिष्णुता, सद्भाव र बन्धुत्वको भावना अभिवृद्धि हुने बताउनु भएको छ। शेर्पा समुदायको पर्व ग्याल्पो लोसारका अवसरमा शुभकामना दिँदै उहाँले लोसार पर्वले नेपाली बीचको एकता अझ सुदृढ गर्दै समृद्ध मुलुक निर्माणका लागि अघि बढ्न सबैलाई प्रेरणा प्रदान गरोस् भनी शुभकामना व्यक्त गर्नुभएको छ। नेपालको हिमाली लगायत विभिन्न क्षेत्रमा बसोबास गर्ने आदिवासी शेर्पा लगायत महायान बौद्ध धर्मावलम्बी समुदायद्वारा फागुन शुक्ल पक्ष प्रतिपदा तिथिका दिन आज नयाँ वर्षको रूपमा विविध कार्यक्रम गरी ग्याल्पो लोसार पर्व मनाउँदैछन्।
नेपाल मजदुर किसान पार्टी नेमकिपाको 8औं महाधिवेशन आजदेखि सुरु हुँदैछ। महाधिवेशन भक्तपुरको सल्लाघारीमा आगामी सोमबारसम्म चल्नेछ। 8औं महाधिवेशनका लागि देशभरका झण्डै 400 कार्यकर्ता भक्तपुर आइसकेको नेमकिपाले जनाएको छ। महाधिवेशनका लागि काठमाडौँ, भक्तपुर, ललितपुर सहित 7वटै प्रदेशका जिल्लाबाट प्रतिनिधि, पर्यवेक्षक र कार्यकर्ताको सहभागिता रहनेछ। महाधिवेशन अघि नेमकिपाले बिहान 10 बजेदेखि कमल विनायकको लान्चा फल्चा, मध्यपुर थिमीको बोडे, सूर्य विनायकको सूर्य विनायक बस बिसौनी, काठमाडौँको कोटेश्वर, ताथली लगायत ठाउँबाट बाजागाजा सहितको झाँकी निकालेको छ। विभिन्न स्थानबाट निस्किएका झाँकी सहितको र्याली दिउँसो 1 बजे सल्लाघारीमा पुगेर उद्घाटन सत्रमा परिणत हुनेछ। नारायणमान बिजोक्सेको नेतृत्वमा विक्रमसम्म 2031 साल माघ 10 गते नेपाल मजदुर किसान पार्टीको स्थापना भएको थियो। 2047 सालमा भैरहवामा पहिलो महाधिवेशन भए यता पार्टीले 7औं महाधिवेशनसम्म पनि संस्थापक अध्यक्ष बिजोक्सेलाई नै सर्वसम्मत अध्यक्ष चुन्दै आएको छ। नेमकिपाले यसपटक पनि नेतृत्वमा परिवर्तन गर्ने योजना नबनाएको नेता प्रेम सुवालले जानकारी दिनुभयो।
अब बाँकी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले शैक्षिक मेला 2081 आयोजना गरेको छ। राजधानीको राष्ट्रिय सभागृहमा सुरु शैक्षिक मेला भोलिसम्म चल्नेछ। महानगरभित्रका विद्यालयमा शैक्षिक नतिजा सुधार तथा शैक्षिक वातावरणका लागि सुरु गरिएका कार्यक्रमको समीक्षा गर्ने उद्देश्यले मेला आयोजना गरिएको महानगरका शिक्षा विभाग प्रमुख केशव गेवालीले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाले शिक्षा क्षेत्रमा लगानी अलिकति बढाउँदै गएको छ होइन। जस्तो हाम्रो बुक फ्री फ्राइडे कार्यक्रम, त्यस्तै गरी चाहिँ शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग, त्यसै गरी टिचर कलेज प्रोग्रामहरू, त्यस्तै गरी दिवा खाजा कार्यक्रम, यसमा काठमाडौँ महानगरपालिकाले लगानी गर्दै गएको र विगत वर्षदेखि ती अभ्यासहरू हुँदै आएको विद्यालयहरूमा र त्यो अभ्यासहरूलाई हामीले एउटा प्रदर्शनी मार्फत ज्ञान स्थानान्तरण गर्नको लागि, त्यसै गरी हामीले गरेका अभ्यासहरूबाट विद्यार्थीहरूलाई आगामी दिनमा उनीहरूलाई मोटिभेट गर्नको लागि, त्यसै गरी असल अभ्यासहरू आदान प्रदान गर्नको लागि यो मेला आयोजना गरिएको। विद्यार्थीहरूले विद्यालयमा गरेका गतिविधिहरू चाहिँ ठ्याक्कै हाम्रो अभिभावकहरू, त्यस्तै गरी त्यसका सरोकारवालाहरू सबैलाई एक्सपोज गर्ने चाहिँ यसको उद्देश्य रहेको छ र यसले आगामी दिनमा त्यो त्यहाँ एक्सपोज भइरहँदाखेरि त्यहाँबाट आउने फिडब्याकहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो सुधार प्रणालीमा आबद्ध गर्नको लागि यो कार्यक्रम आयोजना गरिएको हो।
नेपालमा चाहिँ व्यवहारिक शिक्षा भएन, खालि सैद्धान्तिक खालको शिक्षा मात्र भयो भन्ने खालको गुनासो भइरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाले चाहिँ व्यवहारिक शिक्षा दिँदै रोजगारमुखी अथवा स्वरोजगारमुखी बनाउन प्रेरित गर्छ।
हजुर हजुर, शिक्षालाई व्यवहारिक र जीवनोपयोगी बनाउनुपर्छ भन्ने सन्दर्भमा यी बहसहरू भइरहेको सन्दर्भमा काठमाडौँ महानगरपालिकाले जुन एउटा अभ्यास गरेको छ विद्यालयहरूमा, जस्तै सृजनात्मक सिकाइ होइन, यी कुराहरूले बच्चाहरूमा एउटा चाहिँ थ्योरिटिकल मात्रै नभएर व्यावहारिक अभ्यासहरू विद्यालयमा बच्चाहरूले गरिरहेका छन्, हाम्रो विद्यार्थीहरूले गरिरहेका छन् र त्यसले चाहिँ उनीहरूलाई पछिसम्म कुनै सिप सिकेर त्यो सिपमा चाहिँ जस्तो आफूलाई आवश्यक पर्ने आधारभूत सिपहरू चाहिँ गेन गर्न सक्ने, त्यसै गरी त्यसलाई चाहिँ आफ्नो भविष्यमा चाहिँ आफ्नो जीवनमा प्रयोग गर्न सक्ने हिसाबले चाहिँ यी कार्यक्रमहरू तय भएर कार्यान्वयन भएको सन्दर्भमा यसलाई व्यवहारिक बनाउनुपर्छ, जीवनोपयोगी बनाउनुपर्छ भन्ने सन्दर्भमा महानगरपालिकाले ती क्रियाकलापहरू अगाडि बढाएको हो।
शैक्षिक मेलामा कति जति सहभागी हुने यहाँहरूले अपेक्षा गर्नुभएको छ?
मेलामा चाहिँ हामीले सबै विद्यार्थीहरू होइन, त्यस्तै गरी शिक्षकहरू, त्यसै गरी त्यससँग सरोकार राख्ने शैक्षिक क्षेत्रका महानुभावहरू सबैलाई आमन्त्रण चाहिँ गरेका छौँ होइन। हाम्रो अपेक्षा चाहिँ 30-40 हजारसम्म अभिभावक, विद्यार्थी लगायत सबैले अवलोकन गर्छन् भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
मेलामा विद्यार्थीले आफूले सिकेका सिप प्रदर्शन गर्नेछन्। मेलामा भाषाको सिकाइ विधि, मौलिक संस्कृति, वेशभूषा झल्काउने प्रदर्शनी, मौलिक वादन तथा गायन लगायतको प्रस्तुति रहनेछ। महानगरपालिकाका 87वटा सामुदायिक विद्यालयमा 61,329 विद्यार्थी अध्ययनरत छन्। त्यस्तै 524वटा संस्थागत विद्यालयमा 2,10,934 विद्यार्थी अध्ययनरत रहेको तथ्याङ्क छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले चीनमाथि थप 10% कर लगाउने भएको छ। क्यानाडा र मेक्सिकोबाट आयात हुने सामानमा 25% कर लगाउने बताएको भोलिपल्टै अमेरिकाले चीनमाथि पनि थप 10% कर लगाउने नयाँ रणनीति लिएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनमाथि पनि थप 10% कर लगाउने बताउनु भएको समाचार संस्था बीबीसीले जनाएको छ। चीनबाट आयात हुने सामानमा यसअघि नै अमेरिकाले 10% कर लगाउँदै आएको छ। त्यसमा थप 10% नयाँ कर लगाइने भएको हो। अमेरिकाको पछिल्लो योजनाका विषयमा चीनले भने कुनै प्रतिक्रिया दिएको छैन। चीन, मेक्सिको र क्यानाडा अमेरिकाका सबभन्दा ठूला व्यापार साझेदार हुन्। यी तीन मुलुकले अमेरिकाको आयातमा 40% भन्दा बढी हिस्सा ओगटेका छन्। तीन देशका सामानहरूबाट कर लगाउँदा अमेरिकामा आइफोनदेखि एभोकाडोसम्मको मूल्य बढ्न सक्ने भन्दै अर्थशास्त्रीहरूले चिन्ता व्यक्त गरेका छन्।
अब खेल प्रसङ्ग। भद्रपुर झापा गोल्डकपको उपाधिका लागि आज आयोजक भद्रपुर ब्लेजर्स र झापा 11 आम्ने सामने हुँदैछन्। दुवै बीचको खेल मेची रंगशालामा दिउँसो 3 बजे सुरु हुनेछ। झापा 11 भुटानको डागा युनाइटेड फुटबल क्लबलाई पराजित गर्दै फाइनल पुगेको छ भने बंगलादेशको क्राउन बजार प्रगति संघलाई हराउँदै आयोजक ब्लेजर्सले फाइनलको यात्रा तय गरेको हो। प्रतियोगितामा स्वदेशी सहित भारत, भुटान र बंगलादेशका 10 टोली सहभागी थिए। विजेताले 13 लाख तथा उपविजेताले 7 लाख रुपियाँ पाउने आयोजकले जनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 1,05,000 पाउनेछन् भने उत्कृष्ट गोलकिपर, उच्च गोलकर्ता, उदीयमान खेलाडी र प्रशिक्षकले जनही नगद 25,000 रुपियाँ पाउनेछन्। यसैबीच केपी ओली कप फुटबल च्याम्पियनसिपमा सेमिफाइनलको आजदेखि हुने पहिलो खेलमा त्रिभुवन आर्मी क्लब र सङ्कटा एएफसी बीच प्रतिस्पर्धा हुँदैछ। खेल साँझ 5 बजे दशरथ रंगशालामा सुरु हुनेछ।
र इङ्ग्लिस प्रिमियर लिगमा वेस्ट ह्याम युनाइटेडले लिसेस्टर सिटीमाथि सहज जित निकालेको छ। लन्डन स्टेडियममा आज बिहान भएको खेलमा लिसेस्टरमाथि वेस्ट ह्यामले 2-0 को सहज जित निकालेको हो। पहिलो हाफमा 2 गोलले पछि परेको लिसेस्टर सिटीले खेलमा फर्कन सकेन। वेस्ट ह्यामको जितमा टोमास सौसेकले 21 र जानिक वेस्टरगार्डले 43औं मिनेटमा गोल गरे। यो जितसँगै वेस्ट ह्याम 33 अङ्कका साथ तालिकाको 15औं स्थानमा उक्लेको छ। लेस्टर सिटी भने 17 अङ्कका साथ तालिकाको 19औं स्थानमा छ। हवस्, यिनै प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।